Good morning. आज धेरै बेरपछि भ्लगिङ सुरु गरेको छु। Welcome to my vlog. आज मेरो लागि स्पेसल डे, त्यही भएर म धर्मकर्मतिर हिँडेको छु। आज एकदम ऐतिहासिक कोटीहोममा चाहिँ हामी घुमिरहेका छौँ अहिले चाहिँ। आज मेरो बुढी ठाउँमा आज हाम्रो 22औँ एनिभर्सरी, त्यही भएर धर्मकर्म गयो भने अझै धेरै जुग जान्छ कि भन्ने सोच आएको। यहीँ घाउ भइरहेको छ, बोल्नु नि भएन। ठिक छ। अहिले यहाँ चाहिँ कोटीहोमको घुमती गर्ने दृश्यहरू 108 कुण्ड वरिपरि हामी घुमिरहेका छौँ। वेदध्वनिको मन्त्रले हिँड्न नि मन नलागेको, एकदम पवित्र, एकदम मनै पवित्र जस्तो भएको, तर हिँड्नलाई हिँड्नु पर्ने। यहाँ पछाडि ब्याकग्राउन्डमा एकदम पण्डितजीहरूले मन्त्र पाठ गरिराख्नु भएको छ। त्यो मन्त्र मुग्ध हुने गरी क्या यस्तो राम्रो, हिँड्नै मन लागेको थिएन, सुनिरहेको जस्तो। अब फेरि काम धेरै धेरै ठाउँमा जानु छ। यहाँबाट चाहिँ हामी निस्किरहेका छौँ। हामी चाहिँ यहाँ अहिले कोटीहोमबाट अब यो बिरलै रूपमा पाइने ठाउँ देखिने कोटीहोममा गएर आएका छौँ। फाइनली कोटीहोम दर्शन गरेर चाहिँ सबभन्दा पहिला यो भनेको एकदम बिरलै मात्रामा पाइन्छ, कोटीहोममा गइन्छ, लगाएको ठाउँ हुन त लाउँछन् धेरै नै, तर भयो नि एकदम बिरलै मात्रामा गइन्छ भनेर यसपालि अनि नजिकै पनि भएको भएर कोटीहोम गइयो। त्यसपछि अब यहाँबाट चाहिँ हामी विन्ध्यवासिनी फेरि दर्शन गर्न आइरहेका छौँ। अहिले चाहिँ ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ। उहाँ बुढी चाहिँ उहाँ श्रीमतीजी पूजा गर्दै हुनुहुन्छ, म चाहिँ यहाँ भिडियो बनाउँदैछु। र म चाहिँ उहाँ गणेशको पूजा गर्नलाई त्यो गरिरहेको थिएँ। यो मैले पूजा गर्दा त मलाई चाहिँ यो ठाउँ माथिबाट चाहिँ फोटो खिच्ने ठाउँ भयो, यहाँ चाहिँ गएर दृश्य देख्नु मन लाग्यो। यहाँ यो ठाउँबाट देखिने गाउँ डाँडा नजिकै छ। हिमालहरू यस्तरी जुन भिडियोमा नि मेरो दुःख यही हुन्छ क्या, जहाँ पनि यस्तो क्लियर राम्रो देखिने ठाउँबाट आयो, अब माउन्टेन देखिरहेको भन्दा क्लियर भनेर कहिल्यै आजसम्मको भिडियोमा खुसी भएर कहिले नि खिच्न पाएन। मेरो जुन मनले सोचेर जुन आउँछु खिच्न पाइरहेको छु, त्यो होस् भगवान्को दर्शन गर्न पाइएको छ। भिडियो नबनाउँदिनँ, भिडियो सोचै हुन्न, माउन्टेन अब क्लियर भएको हुन्छ, तर भएको अहिले चाहिँ खिच्की बनायो भने देखिन्न। यो विन्ध्यवासिनी वरिपरि देखिने बजार एरिया, अब यो त थाहा हुनलाई थाहा छ। यो पर देखिएको यो ब्याकग्राउन्डमा म क्याप्चर गरिराखेको छैन क्यामेराले चाहिँ। यहाँ चाहिँ मणिपाल हस्पिटल फुलबारी एरिया टाउन डाँडा मुनि। अब यो इन्फर्मेसन चाहिँ कति जानकारी नहुनेलाई कहाँबाट के ठाउँ होला भनेर मात्रै म जानकारी दिनु खोजेको। यो चाहिँ कीर्तन गाउने ठाउँ। मैले यहाँभन्दा एकचोटि अगाडिको मेरो बुढीको बर्थडेमै चाहिँ आउँदाखेरि त्यसरी मैले एउटा भिडियो नि यहाँको कीर्तनको भिडियो हालेको थिएँ, धेरैले मन पराइदिनु भएको थियो। अहिले चाहिँ अब कीर्तनको समय गइसकेको रहेछ। मन्दिरभित्रको जुन मूर्ति छ त्यो चाहिँ भिडियो खिच्ने, भिडियो फोटो भिडियो बनाउनु चाहिँ मनाइ छ, तर बाहिरबाट चाहिँ यो चाहिँ खिच्ने धेरैले खिचिराखेका हुन्छन्। यो विन्ध्यवासिनीको मन्दिर यो हो। यो चाहिँ फर्केर यहाँ मारेको ल्याएर बुढीले के अरे भोलि भतिजा सक्नुभयो। मेरो यहाँ बस आइरहेको छ भन्ने छ। म यहाँनिर अहिले चाहिँ हामी कोटीहोम गएर कोटीहोमबाट बिन्दवासिनी आइयो, बिन्दवासिनीबाट फेरि त्यहाँ मारवाडी गएर खाजासाजा खाएर भोक लागेको थियो। अनि सरङकोट त्यहाँ पञ्चमुख गणेशको दर्शन गर्न जाने कन्ट्रक्सनमा त गएर भिडियो बनाइसकेको थिएँ मैले, कन्स्ट्रक्सन भइरहेको थियो। घाउ निस्केर यार गइरहेको थिएँ, त्यो त्यतिखेरको भिडियो बनाएको थिएँ। अब अहिले चाहिँ अब टोटली कम्प्लिट भइसकेको छ। धेरैजनाले भिडियो हालेको देखेर मलाई पनि त्यहाँ जानु मन लागेको थियो, बुढीले नि जाउँ न त त्यहाँ भनेको भएर आज त्यता जाँदैछु, बाटैमा छु जे होस्। फाइनली हामी यहाँ सरङकोट तल पार्किङबाट माथि आउँदैछौँ। अब म्याडमलाई फेरि गाह्रो भयो यिनीहरूलाई, बाबा घरै बसेर हराएर यस्तो गर उस्तो गर भने जस्तो कहाँ हुन्छ है बुढी। अनि माथि अलिकति हिँड्नु मन लागेको उसलाई यहाँ पहिरो परेको छ, स्कुटर जान्न अरे उता ऊ त्यो बाटोलाई सोध्दै थियो, अब त्यो बाटो अहिले क्लोज रहेछ, खास पछि त जान्छ होला, अहिले बनाउँदो रहेछ। अहिले हामी टपमा आइसकेका छौँ। पञ्चमुख श्री गणेशजीको मूर्ति यही हो, यही हेर्नुको लागि भनेर आइसकेका छौँ हामी। मेरो टार्गेट भनेको पञ्चमुख गजाननको पिक्चर हो। अब यहाँ 108 धारा होला पक्कै। नारायण नारायण, ल कति धेरै हालेको छर्किने पो हो त। ओ अजुलीभरि हालेर भिजाइदियो चाहिँ, नभने के पस्ने नै हो र।
है। अनि तपाईँको भिडियो
यसरी नै महाआरती, आज साँझ हुने महाआरतीको लाइभ दान गर्ने क्रममै पोखरा महानगरपालिका
यहाँबाट चाहिँ यो थिएन, मैले पहिला आउँदाखेरि यो पनि बनाएर चाहिँ अहिले एकदम राम्रो बसेर चप्पल लाउन चाहिँ भनेर दुईजनाको फोटो खिच्ने रे यहाँ। अब यस्तो यहाँबाट देखिने उतापट्टिको लिम्जाको एरिया मैले मेरो भ्लगमा पनि बोलिरहेको छु यही कुरो। कहाँबाट यहाँबाट त कति तल देखिने एयरपोर्ट र प्लेन उड्ने तर्खरमा रहेछ। त्यो तल कति राम्रो देखिन्छ यहाँबाट।
म चप्पल झुक्काएर भित्र दर्शन गरेर आउँछु है, घुम्दै गर्छु, तपाईँ भिडियो बनाउनु।
हामी चाहिँ गणेशको काखबाट हिँडिरहेका छौँ। हामी मुसकजी यहाँबाट यत्रो ठुलो देख्ने मोबाइलबाट त जुम आउटै गर्नुपर्ने रहेछ, किन ठ्याक्कै हामी तल छौँ। सरङकोटको यो पञ्चमुखी मन्दिरबाट, यो मन्दिर हो मूर्ति नेरीबाट टपमा यस्तो राम्रो यो तल बस्ने बनाएर रहेछ, यस अलिकति पर्यटन प्रवर्धन गर्नका लागि भनेर के के उपयोग गरिरहेका छन्। म फेरि फोटो खिच्नु पऱ्यो रे, फोटो खिचेको बित्तिकै फेरि भिडियो खिचिरहेको छु। यो सरङकोटबाट गणेशजीको दर्शन गरेर भ्यू टावरमा चाहिँ पुगेन, हिँड्न अल्छी लागेर बुढीलाई अलिकति दिनुपर्छ भनेको थाकिरह्यो। अनि यो साल तल गणेशको दर्शन गरेर चाहिँ हामी उताबाट सिधै अघि सिँढी सिँढी झरेको उक्लेका थियौँ। अब यो रोडै रोड पछाडि देख्नेको रोड छ। अहिले चाहिँ यो साधनहरूलाई चाहिँ खुला गरेको छैन, यो अब आउने दिनमा चाहिँ खुला गर्छ होला सायद। अनि यतातिर चाहिँ यस्तो बसेर आनन्द रमाइलो गरेर बस्ने ठाउँ एउटा भ्यू पोइन्ट रहेछ यहाँ पनि। यतातिर आएको छु म चाहिँ। यता रोडै रोड हिँड्ने चाहिँ सकिनँ यता उड्नु मलाई। यताबाट हिँड्ने हेम्जा एरिया, हेम्जा मणिपाल एरिया जस्तो देखिन्छ यहाँबाट चाहिँ। यो चाहिँ अहिले नयाँ प्याराग्लाइडिङ उड्ने ठाउँ, एउटा भर्खरै उडिसकेको छ, एउटा उड्ने तर्खरमा छ। त्यो त्यही ठाउँ पुगौँ कि जस्तो लागेको थियो, फेरि बाटो अप्ठ्यारो जस्तो लागेर त्यहाँ चाहिँ पुगिनँ म। यो एउटा चाहिँ भर्खरबाट उडिरहेको छ फेरि। यताबाट चाहिँ यता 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 घुम्दै चाहिँ यता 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 घुम्दै त्यहाँबाट त्यहाँ पुगेर यता निस्केर चाहिँ अनि सिधै अब त्यता तल लाग्छन् जस्तो लाग्छ।
अर्को नि आयो। ल एउटा त के भयो त्यहीँ, ल हावाले भएन, उडेन।
आज स्पेसल खाना खाने भनेर स्पेसल छोराको चोइस हो यो चाहिँ। छोराको नि उभिएर हामी पनि खायौँ, आमा पनि खाने होइन अरे।
मेरो होइन।
अझै कति बिहानको
छोरा आमा बाउ
पिज्जा उहाँ प्राउन चिल्ली, अनि अझै उहाँ मम्मीलाई फेरि भात नै हुँदैन, सेट खाना सेट पनि मगाएको छ। अझै अर्को के छ अरे छोरा?
अब एल्फ्रेडो।
एल्फ्रेडो, एउटा इटालियन खाना पनि मगाएको छ। म त्यो चाहिँ स्पेसल मलाई खाना मन लागेर हो, मैले खोलिदिएको छु। अब घर आफ्नो रेस्टुरेन्ट छ, अर्को रेस्टुरेन्टमा आएर खाने, कहिले काहीँ अन्त नै गएर खाउन भन्ने कुरो भयो। यहाँ चाहिँ उहाँ के रे छोरा यसो नाम? अल्फ्रेडो। अल्फ्रेडो पनि आइसकेको छ, चिली चिज राखेर छोराले सन्जो खाइरहेको छ, पिज्जा सस थियो।
एल्फ्रेडो।
हामीले अल्फ्रेडो, Alfredo okay.
एल्फ्रेडो।
Mummy भात,
मैले प्रन चिल्ली भनेको थिएँ, प्रन चिल्ली आएछ।
मम्मी भात।
उयो मम्मीले चाहिँ फेरि भातै नभएको हुँदैन, थाली मगाएको छ। यहाँ त किसिम किसिमको आइटम आइटम यस्तै यस्तै खाना बनाएर आइरहेको। केटाकेटीको रहर लाएर, दामी केटाकेटीको रहर लाएर चाहिँ घुम्न नि गयो दिनभरि। आज छुट्टीको पनि दिन पनि थियो, अफिस जानु परेको छैन। अनि खाना नि खाइयो। यस्तै हो अब डेली वर्क हाम्रो। भिडियो नहालेर बनाएको पनि धेरै भएको थियो। आज चाहिँ त्यस्तै समय मिलेर बनाएको छु। धेरैमा अलिकति बनाएको भएर बोल्न पनि अप्ठ्यारो अप्ठ्यारो लागिरहेको छ। त्यो 7 दिनभरिको अहिलेसम्मको भिडियोहरू के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नभुल्नु होला। हस्, thank you. Stay with Rajan. Good night.